दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा विशिष्ट व्यक्तित्वको संवाद गर्नेछौँ जसले जीवनको महत्त्वपूर्ण समय चाहिँ नि हामी नेपालीको लागि, हाम्रा लागि चाहिँ नि बिताउनु भएको छ, लेख्नु भएको छ। डाक्टर बलदेव शर्मा अधिकारी गाउने, जो चाहिँ नि भाषा विज्ञ हुनुहुन्छ र नेपाली भाषा बचाउ अभियानका संयोजक पनि हुनुहुन्छ। लामो समय भाषा बाँच्नुपर्छ भन्ने उहाँको चाहिँ अभियान छ। नेपाली भाषा बाँच्यो भने मात्रै हामी नेपाली हौँ भन्न पाइन्छ। भाषा नै मर्यो भने त सबै हराउँछ, तहस नहस हुन्छ भन्ने उहाँको व्याख्या यो सत्यता पनि हो। यदि आफ्नो पहिचान हामी बिर्स्यौँ भने, आफ्नो भाषा आफ्नो संस्कार बिर्स्यौँ भने त्यसले देशको माया कसरी सम्हाल्न सक्ला? जुन व्यक्तिमा आफ्नो भाषा आफ्नो संस्कारप्रति माया छैन त्यो व्यक्तिमा देशप्रति माया होला, देश बन्ला भन्ने आशा हामी गर्न सक्दैनौँ। त्यसको लामो समयदेखि उकालत गर्ने, जसले वर्णविन्यासमा पनि उहाँले चाहिँ नि विद्यावारिधि गर्नुभएको छ। आज उहाँसँग हामी चाहिँ नि देशको पछिल्लो अवस्था, देशको आज अवस्था हेर्ने हो भने ठिकठाक थियो, ठिक थियो भन्ने चाहिँ नि हेर्नु पर्यो भने हामीले इतिहासका पाना पल्टाउनुपर्छ। कुनै समय नेपाल विशाल दुईटा देशको बिचमा पनि अखण्ड राष्ट्र बनेको देश, त्यसलाई हामीले इतिहासमा पल्टाउनुपर्छ। यो देश सीताले चिनाएको देश, हिमालले चिनाएको, बुद्धले चिनाएको देश लगायत थुप्रै इतिहास खोज्ने हो भने हामीले इतिहास पल्टाउनुपर्छ। या पृथ्वीनारायण शाह या नेपालीकै विश्व सामु वीरताको चाहिँ गाथा चाहिँ सबै इतिहासमा छन्। तर आज ठ्याक्कै हामी कहाँ आइपुग्यौँ, आज हामी यो पाठमा संवाद गर्छौँ। आज भाषामाथि प्रहार, संस्कृतिमाथि प्रहार भन्ने बहस चलिरहेको छ। आज हाम्रो देशको ठ्याक्कै अवस्था के हो, अब यहाँबाट कहाँ जान्छ त, हामी कहाँबाट बिग्रियौँ त, अब कसरी सच्चिने त भन्ने पाटोमा संवाद गर्छौँ। र वर्तमान राजनीतिलाई आजका विज्ञले कसरी हेर्नुभएको छ, भाषाविदले कसरी हेरिराख्नु भएको छ, र हाम्रो भाषा कहाँनिर चाहिँ क्रमभङ्गता भयो त, कहाँनिर हाम्रो इतिहास हामीले बिर्स्यौँ त, अब कसरी जोगाउने त भन्ने पाटोमा चाहिँ हामीलाई चुनौतीका चाङहरू छन्। आज हामीले हाम्रै भाषा बोल्नुको लागि चाहिँ हामीलाई चाहिँ गाह्रो लागिरहेको छ। अनि यो देश कसरी बन्छ त? मेरो भाषा मेरो संस्कारप्रति मलाई माया हुनुपर्छ, तब मात्रै उसलाई देशप्रति माया हुनसक्छ। आज हामी यसका विविध पाटोमा संवाद गर्नेछौँ। अब इतिहासलाई पढ्नु त अब इतिहास कसरी रच्ने त भन्ने पाटोमा हामीलाई गम्भीर प्रश्न आएको छ। अहिले हाम्रो राजधानी, हाम्रो अस्तित्व विश्वसामु खोज्ने हो भने हाम्रो अस्तित्व त्यति कमजोर बन्दै गएको छ, दिन प्रतिदिन कमजोर बन्दै गएको छ। विगतको इतिहास निकै नै लोभ लाग्दो, अहिले पनि हामी बाँचिरहेका छौँ भने विगतको इतिहासै पढेर बाँचिरहेका छौँ, त्यसले हामीलाई सन्चो दिन्छ। अब यो ठाउँबाट देशलाई कसरी अगाडि लान सकिन्छ? अहिले विभिन्न घटनाक्रम चाहिँ बढ्न थालेका छन्, देशमा भ्रष्टाचार व्याप्त भयो, नेताहरू चाहिँ मोटाए, जनता गरिब भयो भन्ने प्रश्न उठिरहेको छ। अब यसमा विज्ञहरू के भन्छन् त? आज हामी भाषा विज्ञ जो नेपालको चाहिँ हित चाहने व्यक्तित्व, जसले पटपट नेपाल बस्नुको लागि नेपालको भाषा संस्कृति बस्नुपर्छ, त्यसमा हामीले गर्व गर्नुपर्छ भन्ने व्यक्तित्व, लामो समयदेखि यो अभियान चलाउने डाक्टर, जसले विद्यावारिधि वर्णविन्यासमा गर्नुभएको छ, डाक्टर बलदेव शर्मा अधिकारी गाउनेलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवार तपाईँले गरिरहेको योगदान लामो समयदेखि, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब ठ्याक्कै तपाईँलाई मैले सोधिहालेँ, तपाईँले लामो समयदेखि त हाम्रो पहिचानलाई जोगाउनुपर्छ, हाम्रो भाषा जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, तब मात्रै हाम्रो यो संसारमा अस्तित्व हुन्छ, तब मात्रै विकास सबै आर्थिक सबै निकास हुन्छ, तपाईँको चाहिँ नि भनाइ हो। आज सम्भवतः भाषा नभएकै कारणले गर्दाखेरि हामीले हामीलाई नचिनेको कारणले गर्दाखेरि हाम्रो यो अवस्था होला। ठ्याक्कै तपाईँले अलि यो संवादमा मैले तपाईँलाई पहिलो प्रश्न सोधेँ भने हामी ठ्याक्कै कुन अवस्थामा छ अहिले? नेपाल नाम त छ, तर ठ्याक्कै हाम्रो चाहिँ अवस्था के हो अहिले यो विश्व ग्लोबमा?
असाध्यै कस्तो ठ्याक्कै भन्दा एक शब्दमा भन्नु पर्यो भने नेपाललाई विश्वका धेरै देशका मान्छेहरूले, शासकहरूले वीर नेपालीको नेपाल भनेर भनिदिए, हामी बुद्धो भयौँ। यो त बुद्ध नेपालीको नेपाल हो नि त। बुद्ध नेपालीको नेपाललाई वीर नेपालीको नेपाल बनाइदिएपछि अनि हेर्नुहोस् त, नेपाली वीर भएर आफैले आफूलाई मारेर 17,000 नेपालीले 17,000 नेपालीलाई मारे होइन र? वीर भनिदिएको हुनाले, बुद्ध भनिदिएको भए शान्त शैलीमा विद्रोह पनि शान्त शैलीमा हुन्थ्यो होला, अन्तःकरण भित्रबाट हुन्थ्यो होला, विवेकबाट हुन्थ्यो होला। अहिले आवेगको विद्रोह छ, विवेकको विद्रोह छैन, आवेगको विद्रोह छ। सचेत हुनु पर्यो। हामी सीताको देशका हौँ, श्रीराम, भगवान श्रीराम की लादिनी शक्ति सीताको देशका हौँ हामी। सीता भएनन् भने राम केही पनि होइनन्। सीता शक्ति छिन् र राम शक्तिमान छन्। सीता नै रामकी सर्वस्व हुन्। हामी सीताको भूमिमा छौँ, भारतीयहरू रामको भूमिमा छन्। उनीहरूले रामप्रति गौरव गर्दा हामीले सीताप्रति गौरव गर्नै सकेनौँ, जानेनौँ। यो शिवभूमि, शिव भनेकै राधा, शिवको सर्वोच्च तह श्रेणी राधा, पशुपतिनाथको भूमि, मुक्तिनाथको भूमि, राधा भगवतीको भूमि। हामीले राधा तत्त्वमा प्रवेश गर्नै चाहेनौँ। हामीले शिव भनेको के? शिव भनेको कल्याण, सत्यम शिवम सुन्दरम। सत्य पनि यही छ, शिवम पनि यही छ, सुन्दरम पनि यही छ। प्रकृतिले के दिएको छैन? शीत हावापानी हिमाल यही छ, समशीतोष्ण हावापानीको मध्य पहाड उपत्यका यही छ, उष्ण हावापानीको मधेस पनि यही छ। सम्पूर्ण जीवहरू जन्मिने भूमि हो यो। जैविक विविधताको दृष्टिले विश्वमै अग्रणी भूमि हो यो, सृष्टि भूमि हो यो, शिव भूमि हो यो, भाषाको भूमि हो यो। बाङमती, बाङ भनेको बाघबाट बाङ हुन्छ, मले गर्दाखेरि बाघ भनेको भाषा। भगवान पशुपतिको किनारबाट बग्ने कल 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 बग्ने नदीको नाम वाङमती नदी, भाषा नदी। भाषाबाटै सृष्टि आरम्भ हुन्छ। सृष्टिको शुभारम्भ भएको भूमि हो यो, सृष्टिको शुभारम्भ भएको भूमि। यो मैले अन्यथा बोलेको होइन, को सत्य बोलेको छु।
सत्य बोल्नु भएको छ तपाईँ।
म शास्त्र सबै पल्टाउन त अहिले भ्याउँदिनँ नि है, म देखाइदिउँला। यो तपोभूमि मात्रै होइन, यो सृष्टि भूमि हो, संसारलाई जन्माउने भूमि हो यो, संसारलाई जन्माउने, सम्पूर्ण जीवलाई जन्माउने भूमि हो। हामी इतिहास यहाँबाट आरम्भ गरौँ न। पश्चिमाहरूले, पाश्चात्य देशका मानिसहरूले उनीहरूको आफ्नै आँखाले अनुसन्धान गरे, उनीहरूलाई पनि धन्यवाद दिउँ। अब हामी आफ्नै आँखाले तेस्रो नेत्रबाट आरम्भ गरौँ न। भारोपेली भाषा भनियो। भारत र युरोप, भारत भन्नाले एसिया, युरोप भनेको युरोप। एसिया र युरोपमा बोलिने भाषा आज अमेरिकामा पनि बोलिन्छ। अब भन्नुहोस्, संस्कृत भाषा नै भारोपेली भाषा हो भन्छु म, होइन भन्न सक्दिनँ म, फेरि हावादारी कुरा गर्न मिल्दैन। मैले प्रथम श्रेणीमा आफूले पाएका अङ्कमध्ये सबैभन्दा बढी अङ्क भाषा विज्ञानमै पाएर त्रिभुवन विश्वविद्यालयबाट कलाचार्य उत्तीर्ण गरेको, एमए उत्तीर्ण गरेको, नेपाल संस्कृत विश्वविद्यालयबाट भाषा विज्ञानमै नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव भाषा विज्ञानमै विद्यावारिधि गरेको, भाषाको 7 तह हुन्छन् भनेर पत्ता लगाएको, वैखरी, मध्यमा, पश्यन्ती, परा, सूक्ष्म, संवित र शून्य, त्यो चरणमा पुगेको म। मेरो भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तक प्रकाशन भएको 1 वर्ष भयो। नेपालका दिग्गज बुद्धिजीवीले पढिसक्नुभयो, कसैले पनि यसमा खोट देखाउन सक्नु भएन। असजिलो भयो, गाह्रो भयो भन्नुभयो। त्यो गाह्रो असजिलो त मैले बनाएको होइन, विषय नै 16 वर्ष, हजुर 16 वर्ष, 16 वर्ष दिनरात गरेर अध्ययन गरेर अनुसन्धान गरेर पुरै प्रमाणयुक्त पुस्तक लेखेको छु।
जे थियो तपाईँले त्यो चाहिँ नि विश्लेषण गर्नुभयो।
अब म त्यहाँ धेरै जान्न, फेरि आत्मप्रशंसा होइन, मेरो भाषा प्रशंसा हो। झुकिएर आत्मप्रशंसा भइहाल्ला कि मेरो भगवान, मेरो भाषाले हो, हाम्रो खोज हो।
नेपालीलाई खोज भनौँ न यसलाई, हाम्रो खोज हो त्यो, तपाईँले त्यसको जिम्मेवारी लिनुभयो।
मैले यति खोजेँ, मलाई भगवानले खोजाए, मेरा गुरु परमहंस कृपालुले खोजाउनु भयो।
अब तपाईँलाई मैले सोधेँ भने मैले तपाईँको बारेमा मैले अघि पनि सुरुवातमा पनि सम्मान गरिसकेको छु।
हजुर
अहिलेका चाहिँ शासकहरूले राम्रो गरे त भन्नुहुन्छ, म थोरै प्रश्न पार्छु, तर अहिले पनि म ठिक छु भन्दाखेरि काहीँ मैले खुसी व्यक्त गर्नु पऱ्यो भने अघि जति तपाईँले व्याख्या गर्नुभयो नि त, यो सीताको भूमि हो, इतिहासको भूमि हो, हामीले यदि कालखण्ड पल्टायो भने धेरै कुराहरू ठिक देखिन्छन्। त्यो सुन्दाखेरि पनि आनन्द आउँछ, कहिलेकाहीँ जिउ जिरिङ्ग पनि हुन्छ शरीर त्यो कथाहरू सुन्दाखेरि, इतिहास पढ्दाखेरि जे सत्य हुन् त्यो तपाईँले अघि पनि जोडिहाल्नुभयो।
हो हो
थुप्रै कुरा छन् हामीभित्र। अब अहिले शासकले ठिक त गरे भन्छन्, तपाईँको नजरमा हेर्दाखेरि तपाईँ एउटा विज्ञ व्यक्तित्व जो हाम्रो लागि चाहिँ तपाईँको प्रेरणाको पनि स्रोत हो, इतिहास पनि हो तपाईँ।
हजुर
यी पात्रहरूले ठिक गरे कि बेठिक गरे जस्तो लाग्छ? ठिक गरे भने के ठिक गरे, कसरी बुझ्नुपर्छ तपाईँले?
खगेन्द्रजी, म एउटा आज कटु सत्य बोल्छु, नमिठो सत्य बोल्छु। नेताहरूले मात्रै गल्ती गरेनन्, राजाहरूले मात्रै गल्ती गरेनन्, गल्ती नेपालका म जस्ता बुद्धिजीवीहरूले गऱ्यौँ। यहाँ आशामुखीहरू भयौँ, आस्थामुखी हुन सकेनौँ। आशामुखीहरूले बिगार्यौँ, स्वार्थमुखीहरूले बिगार्यौँ, परमार्थमुखी हुनुपर्थ्यो।
स्वार्थमुखीहरू
स्वार्थको अहङ्कार, व्यष्टि अहङ्कार, परमार्थको अहङ्कार, समष्टि अहङ्कार, मोदीको अहङ्कार, समष्टि अहङ्कार। मलाई मोदी मन पर्दैन, तर यथार्थ हो, मलाई मोदी मन पर्नै पर्छ, किनभने उनी समष्टि अहङ्कार हुन्। उनको अहङ्कार सम्पूर्ण भारत र सम्पूर्ण भारतीय
राज्य हितमा छ, राज्य हितमा छ, उनको राज्यको हितमा छ।
हो, सम्पूर्ण भारत र सम्पूर्ण भारतीय। कहिलेकाहीँ मोदीजी भन्छन् वसुधैव कुटुम्बकम पनि भन्छन्, भन्न त, तर हाम्रो देशमा यहाँ नाकाबन्दी गराएर हाम्रो चित्त दुखाइदिए। हाम्रो संसदमा आएर बोल्दाखेरि मोदीजीले नेपाली जनता सबैको मत पाइसकेका थिए। संसदमा सम्बोधन गरेको बेलामा ओहो मोदी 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 भनेर हामी सबै मतदानै गर्न तत्पर भइसकेका थियौँ। उहाँले किन गराउनु भयो थाहा छैन। यो भारतलाई पनि दशा लागेको हो, गराउन नहुने नाकाबन्दी गराउनु भयो। पटक पटक धेरै कुराहरू भयो। म भारत गइराखेको छु, धेरै त गएको छैन। भारतीय जनताहरू हामीलाई असाध्यै प्रेम गर्छन्, भारतीय नागरिकहरू असाध्यै प्रेम गर्छन्, हृदयतः प्रेम गर्छन्। दरबान नै सही, ढोके नै सही, द्वारपाल नै सही, नेपालीलाई असाध्यै विश्वास गर्छन्। विश्वास नगरी त
त्यो पनि त अब घट्यो नि, अहिले आएर घट्यो। हिजो एउटा गोर्खाली भन्दाखेरि त
अङ्गरक्षक बनाइदिने। भारतको सेनामा सेनापतिसम्म भएका थिए नेपालीहरू, होइन हो नि।
तर हिजो त विश्वसम्म थियो नि त हाम्रो,
आज कस्तो छ भने भारतसँगको सैन्य सम्बन्ध पनि टुट्यो, शैक्षिक सम्बन्ध थियो वाराणसीसँग, पटनादेखि धेरै भारतका चाहिँ भूमिहरूसँग हाम्रो शैक्षिक सम्बन्ध थियो, त्यो सम्बन्ध पनि बिस्तारै टुट्यो।
त्यो झाँगिनु पर्ने ठाउँमा चाहिँ झन् बिस्तारै चाहिँ घट्दै गयो।
हो हो।
त्यसमा यो क्रम भङ्ग त कहाँबाट बिग्रियो त?
अनि कामको सम्बन्ध थियो, भारतले बुझ्नुपर्छ, भारतीयहरूले बुझ्नुपर्छ, कामको सम्बन्ध थियो, काम दिएका थिए भारतीयहरूले। तर अहिले भारत जाने जनशक्ति कि खाडी गएको छ, कि युरोप, कि अमेरिका, कि जापान अन्तै गएको छ। चीनले त दिएकै छैन, ढोके पनि राखेन नेपालीलाई। चीनले त नेपालीलाई ढोके पनि राखेन है। चीन र भारतले हेर्नुहोस् त, उनीहरू ठान्दा हुन् नेपाल हाम्रो बलियो पर्खाल हो, निःशुल्क पर्खाल
बनिदिएको छ।
बनेको छ त है। नेपालको भूमि हो कि भने तिब्बत स्वतन्त्र हो भनिराखेको बेलामा तिब्बत चीनकै हो भनिदिन त नेपालै हो नि। नेपालले चीनलाई गुण लागेको लागेकै छैन र छ नि। भारतलाई गुण लागेको लागै छ नेपालले। अब अहिले चाहिँ केही समय यता भारतीय सरकार र नेपाल सरकारका बिचमा चिसोपना आयो। त्यो चिसोपना किन आयो? अब लिपुलेकको कुरा गर्नुहुन्छ भने त्यो त चीनको सहमतिमा भारतले लिएको है। अब एक थरीले त्यो चीनले पनि किन सहमति दियो भनेर सोध्न हिम्मतै गरेका छैनन्, साहसै गरेका छैनन्।
कति दुर्बल छन् त हाम्रा नेताहरू। त्यहाँ तपाईँले यो चुच्चे नक्सा निकाले प्रयोगमा ल्याउन सकेनन् भनेर खड्ग ओलीलाई मात्रै गाली गरेर हुँदैन।
त्यही भएर तपाईँलाई मैले सोधेँ अघि पनि,
खड्ग ओली मात्रै दोषको भागी छैनन्। त्यो बेलामा खड्ग ओलीको लहै लहैमा लागेका सबैको सहमति हो नि त। कहिले कहीँ भन्छन् नि त्यो खड्ग ओलीले मात्रै दोष लिनुपर्छ अथवा जस लिनुपर्छ, होइन। जस अबजस हाम्रा सबै आवेगी नेताहरूले लिनुपर्छ। नेताहरू सबैले मिलेर चुच्चे नक्सा बनाए, साँच्चै त्यो लिन सकेनन् नि त। फेरि लिन नसकिने छ भने लिन, अनि पछि गएर चाहिँ कूटनीतिक चातुर्य चाहिन्छ भन्छन् अरूहरू, एक्लो बनाउन खोज्छन् खड्ग ओलीलाई।
त्यही भएर तपाईँलाई म फेरि सोध्छु।
खड्ग ओली मात्रै होइन, यद्यपि म खड्ग ओलीको मतदाता कहिले पनि थिइनँ, भोलि पनि हाल्दिनँ खड्ग ओलीलाई, तर साँचो कुरा बोल्नुपर्छ नि, सत्यको पक्षमा बोल्नुपर्छ। हामीहरूले यस्तो अनुत्तरदायी काम भएको छ। नेपालका सम्पूर्ण एकजना महिला सांसद जसले त्यसमा सहमति जनाइनन्, उनी कारवाहीमा पनि परेन। बाँकी त सबैले, मधेसी नेताहरूले समेत होइन, सबैले होइन चुच्चे नक्साको लागि बनाएको संविधान संशोधन गरेको होइन। संविधान संशोधन गरेको बेलामा के के गर्न सकिन्थ्यो त? त्यही बेलामा विधिको शासन चलाउनेलाई बाधक कुरा के के हो संशोधन गर्नु पर्थ्यो। शक्ति पृथक्करण, पृथकीकरण होइन, पृथक्करण, शक्ति पृथक्करण नभइकन प्रजातन्त्र चल्दैन, विधिको शासन आउँदैन। शक्ति पृथक्करणको लागि चर्चा गर्नु पर्दैन। स्वतन्त्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र भएको भए को को पर्थे पर्थे अख्तियारले धेरैलाई लैजान्थ्यो। अहिले स्वतन्त्र न्यायालय हुनै पाएन। न्यायालय स्वतन्त्र हुने बित्तिकै महाभियोग लाग्छ होइन, महाभियोग लाग्छ। स्वतन्त्र न्यायालय हुनुपर्छ। हो, न्यायाधीश, प्रधान न्यायाधीशलाई पनि अख्तियार दुरुपयोगले समाउन सक्ने हुनुपर्छ। तिनीहरूले जथाभावी कमाएका छन्, घुस खाएर कमाएका छन् भने तिनीहरूलाई पनि केही हुनुपर्छ, तर न्यायालय त स्वतन्त्र नै हुनुपर्छ नि, होइन र?
त्यसो भए तपाईँले ठ्याक्कै म सोधिहाल्छु, तपाईँले यत्रो व्याख्या गर्नुभयो, तपाईँले ठिक देखे हाम्रो छैन अहिलेको अवस्था के हो?
हजुर, अलिकति बिचमा म भन्दैछु, कति जटिलतम कुरा गर्दैछु। चुच्चे नक्सा बनाउँदा राष्ट्रिय सहमति भयो भने 100% बुझ्नुहोस् है, 100%ले बनाएको। चुच्चे नक्साको कार्यान्वयन गर्ने बेलामा 100%को स्वर एउटै किन नभएको? कार्यान्वयन गर्न नसकिने कुरो गर्नु हुँदैन, मित्र राष्ट्रलाई चिड्याउनु हुँदैन, कूटनैतिक उपाय अवलम्बन गर्नुपर्छ भनेर पछि भन्नेहरूले त्यो बेलामा सचेत हुन किन नसकेको? सुन्नुहोस् है, आजको पृष्ठभूमि अलिकति म बताउँछु। हिजोको इतिहास बोलेर हुँदैन। मेरो बाको समयमा मेरा त 3 आमाहरू हुनुहुन्थ्यो, म कान्छीपट्टिको छोरो हुँ, बुझ्नुभयो नि। मेरो बाको समयमा जस्तै आज पनि 3वटा बिहा गर्नुपर्छ भन्न थालियो भने के हुन्छ? मेरो बाले गल्ती गर्नुभयो भन्नु मिल्छ? उहाँले सही गर्नुभयो, नगरेको भए म जन्मिने नै थिइनँ, होइन? मेरो बाको समयमा जे गर्नुभयो त्यो आवश्यकता समयले होइन।
त्यो आवश्यकता पनि थियो होला।
पृथ्वीनारायण शाहले के के गर्नुभयो समयले गर्नुभयो। राणाहरूले के के गरे, 104 वर्ष त टिके नि, होइन? 104 वर्ष हेर्नुहोस् त, यिनीहरू त 4 वर्ष पनि टिक्न सक्दैनन्। राणाहरूलाई गाली गर्छौँ हामी, राणा परिवारको शासन
गाली मात्र होइन, उहाँहरूको चाहिँ शालिग नै भत्कायौँ नि त हामीले त।
अनि भत्कायौँ। 104 वर्ष टिक्यो राणा शासन, 104 वर्ष बुझ्नुहोस् है, टिक्यो नि त। जब टिक्यो भनेपछि त त्यो समयको माग रहेछ भन्नु पर्यो। पञ्चायत पनि समयको माग रहेछ। अब सुन्नुहोस्, पञ्चायतलाई म त निर्दलीय पञ्चायतको विरुद्धमा लागेको कारणबाट सरकारी जागिर, सरकारी मास्टरी छोडेर म निजी विद्यालयमा गएको, निजी महाविद्यालयमा गएको। म त 42 सालसम्म सरकारी स्थायी शिक्षक हुँ नि त। त्यहाँबाट म निजी विद्यालयमा आएँ, भानुभक्त, ग्यालेक्सी यिनीहरूमा, होइन? किन आएँ भन्नुहोस्, पञ्चायतको विरोध गर्नाले। 36 सालदेखि 63 सालसम्मको आन्दोलनमा मेरो सक्रिय भूमिका छ, सक्रिय भूमिका छ 36देखि 63सम्म। अहिले म कुनै दलको सदस्य छैन।
मलाई मन परेको नेपाली काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। नभन्दै त्यो पार्टीमा राम्रा नेताहरू थिए, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह है मात्रै होइन, अरू पनि थिए, राम्रै राम्रा मान्छेहरू त्यहाँ थिए।
तर अब समाप्त भयो भन्ने बुझायो तपाईँ।
अहिले मैले देखिराखेको छैन।
अब तपाईँले भनेको शब्द मैले जोडिहालेँ। अहिले चाहिँ एउटा खालको संवाद के चल्न थालेको छ भने हिजो चाहिँ यो वाद भन्ने कुरा थिए, कोही चाहिँ काङ्ग्रेसको सिद्धान्तवाद हुनु, कोही चाहिँ एमाले माओवादी थियो, तर ठ्याक्कै अहिले संवाद कहाँ फेरियो भने राष्ट्रवादको कुरा उठ्न थाल्यो हो।
हो, अहिले नेपाली जनता अब सुन्नुहोस् होइन, नो न, राष्ट्रवाद पनि होइन, राष्ट्रवाद पनि होइन है, सुन्नुहोस् है। राष्ट्रवाद हो भन्नुहुन्छ भने डिबी भरेर जाने नेपाली, पिआर लिएर जाने नेपाली, सिटिजनसिप लिनलाई हतार गरिने नेपाली राष्ट्रवादको विचित्रमा छ होइन। सुन्नुहोस् है, म चाहिँ राष्ट्रवादको पक्षमा छु। मेरै सन्तानलाई, मेरै छोराछोरीलाई मैले राष्ट्रवादी बनाउन सकेको छैन। सुन्नुहोस्, बडो दुर्भाग्यको कुरा।
त्यति यो के परिभाषा हो त्यसो भए?
मैले स्वर्ग यहीँ खसाल्दछु भने विश्वास लागेन छ। मैले एउटा कविता लेखेको छु, पछि म सुनौला। मैले मेरा छोराहरूलाई, मेरा बुहारीलाई, मेरा नाति नातिनालाई यहाँ रोक्न सकिनँ। म राष्ट्रवादी, म जान्न, मारिन्छु यहीँ मर्छु, गाडिन्छु यहीँ गाडिन्छु, घुम्न जान्छु मित्र राष्ट्रहरूमा। मेरो कुनै दुर्भावना छैन, म त वसुधैव कुटुम्बकम भन्ने
तपाईँलाई उच्च सम्मान गर्छ। फेरि मैले सोधिहालेँ, अहिले चाहिँ प्राय शब्द सुनिने के सुनिन्छ भने कसैले नेता भन्दा पनि गर्व लाग्नुभन्दा पनि म नेता होइन अब भन्ने चाहिँ समय, म त राष्ट्रवाद भन्नुहोस् मलाई, म त राष्ट्रवादी हो,
हो। राष्ट्रवादी होइन होइन होइन, यो त राष्ट्रवादी को राष्ट्रवादी, कसरी राष्ट्रवादी?
चरित्रमा देखिनु पर्यो।
चरित्रमा देखिनुपर्छ होइन र? चरित्रमा राष्ट्रवादी देखिनुपर्छ। राष्ट्र भनेको के हो बुझ्नुहोस् है।
हिजो यही नेपाली होइनन् जसले पृथ्वीनारायण शाहको पनि दलाए।
भूगोल र राष्ट्र भिन्न हो। राष्ट्र भनेको यहाँका जनताहरूले बोल्ने भाषा राष्ट्र, जति भाषा बोल्छन् त्यो सबै राष्ट्र। यहाँका जनताले मान्ने संस्कृति राष्ट्र। धर्म त सबैको एउटै हुन्छ हेर्नुहोस्। सत्वगुणको दया, रजोगुणको दान होइन। अब के अरे सत्वगुणमा रहँदा हामीले दया गर्छौँ, इन्द्रिय दमन गर्नुपर्छ। इन्द्रिय दमन चाहिँ गर्न सकिँदैन सत्वगुणीहरूले, इन्द्रिय दमन गर होइन। अब रजोगुणीहरूले दान गर, तमोगुणीहरूले दया गर। The the the, यो द, इन्द्रिय दमन, दान, दया, यी तीनवटा कुरा हुन् धर्म। संसारभरिकै यही तीनटा धर्म हुन्। यो हिन्दू, बौद्ध, किराँत, सिख, इसाई, इस्लाम भन्नेकै यी नाम जति छन् यी धर्मका नाम होइनन्, सम्प्रदायका नाम हुन्। बुझ्नुहोस् त, धर्म तीनवटा बुझ्नुहोस् त, इन्द्रिय दमन, दान, दया, यो तीनवटा कुरा हामीसँग हुनुपर्छ। संसारभरि नै यही तीनवटा धर्मले संसार अडेको छ। इन्द्रिय दमन, दान, दया, त्यो छैन। धर्मनिरपेक्ष भनिन्छ नि, यस्तो हाँसो उठ्छ। भौतिकवाद धर्मनिरपेक्ष हुँदैन।
अब तपाईँको बाटोमा म प्रश्न गरेँ, मैले पनि यो संवाद गर्दा गर्दै तपाईँ जस्तै व्यक्तिहरू सुन्दा सुन्दै भनौँ केही ज्ञानको पनि चाहिँ स्रोतहरू मैले पाएँ र मैले पनि आफूले अध्ययन गर्दाखेरि आज तपाईँलाई प्रश्न गर्दैछु। जुन देशमा आफ्नो भाषाप्रति चाहिँ नि गौरव छैन, व्यक्तिमा भन्नु खोजेँ मैले, नागरिकमा आफ्नो संस्कारप्रति चाहिँ नि गौरव छैन, विदेशीको आयातित भाषामा चाहिँ गर्व गर्छ जो मान्छेले, उसलाई आफ्नो चाहिँ नि सङ्गीतप्रति माया छैन, आफ्नो चलचित्रप्रति माया छैन, आफ्नो भाषाप्रति माया छैन, त्यो नागरिकबाट भले नागरिक नेपाली भए पनि त्यो नागरिकबाट यो देश विकास होला, सम्भव होला भन्ने कुरा मैले मेरो अध्ययनले कदापि देखाउन सकेन।
म खगेन्द्रजी, हजुर,
र सम्भवतः तपाईँले भनेकै पाटोमा आउँदैछु म, त्यो तपाईँ प्रश्न पार्नु होला। त्यसो भए भाषाबाट प्रहार भएपछि हाम्रो देशको उधोगति लागेको भन्ने चाहिँ यो नै सत्य कसरी बुझ्ने?
हो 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 हो।
आजको यो परिस्थिति हामी भोगिरहेको
भाषामा जब प्रहार भयो, भाषाभित्रै संस्कृति हुन्छ, धर्म सम्प्रदायको कुरा छोडिदिनुहोस्।
सबै सकियो त्यो।
सम्प्रदायको कुरा गर्नुहुन्छ भने पाकिस्तान र बङ्गलादेश यी दुइटैको सम्प्रदाय त इस्लाम सम्प्रदाय हो नि। यिनीहरू किन फुटे? भाषाले। बङ्गलादेशको भाषा बङ्गाली, पाकिस्तानको भाषा उर्दू हो।
त्यहाँ राष्ट्रियता छुट्टियो त्यसपछि,
भाषा राष्ट्रियता, राष्ट्र भनेको भाषा हो।
भाषा भन्दा कि राष्ट्रियता।
एकदमै सुन्नुहोस्, यो राष्ट्र भाषा र संस्कृति हो।
राष्ट्र भनेको भाषा र संस्कृति हो। तपाईँ लेकमा बस्ने लेकालीलाई बक्खु नै लाउनु पाउनुपर्छ, उसले दोचा नै लाउनुपर्छ होइन, त्यहाँको जाडो छल्नलाई होइन र, त्यसलाई दौरा सुरुवालै लाउनुपर्छ भन्यौँ भने त्यो अन्याय हो कि होइन?
उसको अस्तित्व पनि त्यही हो नि त। तब त्यसलाई त्यो व्यक्तिलाई त्यो ठाउँको माया होला नि त, ठाउँको माया भएपछि त्यसमा विकास हुन्छ नि।
हो नि, त्यहाँ त्यही लाउनुपर्छ। मधेसको मान्छे, मधेसी भन्छौँ हामी, उनीहरूले नै मधेसी भन्छन् है। मधेसीहरू हिमालमा गयो भने उनीहरूले पनि बक्खु लाउनुपर्छ, दोचा लाउनुपर्छ। हिमालीहरू मधेस गए अहिलेको गर्मीमा भने उनीहरूले पनि धोती लाउनुपर्छ। धोती त हाम्रो संस्कार हो, हामी पनि धोती हो है। हाम्रो उपनयन संस्कार गर्दाखेरि धोती पहिला अगाडि आउँछ, धोती नै फेर्ने हो, धोती फेरेरै भात खानुपर्छ। भान्सामै हामी धोती लाउँथ्यौँ बाहुन क्षेत्रीयहरूले, बाहुन क्षेत्रीयहरूको संस्कृति धोती हो, हामी पनि धोती हौँ। धोती धोती भनेर गाली गर्छौँ नि हामी। हेर्नुहोस् कहाँ हुन्छ त, त्यहाँ धोती नै लाउनुपर्छ। अनि भाषा चाहिँ त्यहाँको भूगोलले जस्तो बनाउँछ नि, 10-10 कोषभन्दा पनि चाँडै नै हेर्नुहोस् न, यो काठमाडौँ उपत्यकाभित्रको नेपाली भाषा, काठको नेपाली भाषा, काठ छलेपछिको उताको नेपाली भाषा, नेवारी भाषा, काठमाडौँको नेवारी भाषा र भक्तपुरको नेवारी भाषा होइन, ललितपुरको नेवारी भाषामा अन्तर छ कि छैन?
फरक छ, नेवारी भाषामै फरक छ नि त। भक्तपुरको ललितपुरकै पनि फरक छ।
त्यो के भने त्यहाँको भूगोल, त्यहाँको परिवेश, त्यहाँको प्रकृति, त्यहाँको आवश्यकता, ती कुराहरूले भाषाका शब्द बनेका हुन्छन्।
आवश्यकता त्यसमा पनि गर्व गर्न सक्नु पर्यो।
भगवान्ले गर्नुभयो हेर्नुहोस्, भगवान्ले कुनै एउटा भाषा मेरो भनेर भनेकै छैन। सर्वभाषाविद भगवान्मा के क्षमता हुन्छ भने भावग्राही जनार्दन, भगवान भावको भाषा बुझ्छन्, परा भाषा, सूक्ष्म भाषा, संवित भाषा, शून्य भाषा बुझ्छन् भगवान्ले। भगवान्ले यो बैखरी मध्यमा पश्यन्तीतिर चासो राख्दैनन्, पराबाट माथि मात्रको बुझ्छन्। भाव, जहाँ भाव भाषा भन्छौँ, बुझ्नुहोस्, भाव भाषा बुझ्छन् भगवान्ले। त्यसो हुनाले अब मधेसमा मधेस प्रदेश बन्यो है। मधेस प्रदेशको मैले अस्ति गएँ सिमरौनगढमा, त्यहाँ गएपछि भाषाविदहरू जानुभयो, भाषा आयोगका सदस्य पनि जानुभयो, पूर्व सदस्य पनि हुनुहुन्थ्यो त्यहाँ। त्यस्तै भाषा आयोगका वर्तमान अध्यक्षकै गाउँ रहेछ त्यो सिमरौनगढ। त्यहाँ गएर यति धेरै कुरा सुने, मेरो त आँखाबाट आँसु मात्रै चुहिएन, त्यहाँ रगत पनि मिसिएर चुहियो। म त्यसरी रोएँ, अनुभूति भयो।
त्यो अनुभूति तपाईँलाई भयो, अनुभूति तपाईँलाई
यो म कुनै राजनीतिक भाषा बोल्दै छैन, बुझ्नुहोस् है, बडो गजबको कुरा। त्यहाँका सिमरौनगढका नागरिकहरूको एउटा मौलिक भाषा रहेछ, त्यहाँको व्याकरणमा आदर तत्त्वको विशेष महत्त्व रहेछ। त्यो कुरो अब भोजपुरी भाषाले स्वीकार गरेको रहेनछ। बारा, त्यो बारा भयो नि, बारादेखि गएर रूपन्देहीसम्म भोजपुरी भाषा छ। भारतको अब वाराणसीको भाषा पनि भोजपुरी रहेछ, त्यो पनि थाहा पाएँ मैले। त्यो भनेपछि त्यो भोजपुरी भाषाको एकरूपता नै छैन क्या, पर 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 फरक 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 छ। अब कुन चाहिँलाई मूल भोजपुरी मान्ने भन्ने कुरा समस्या रहेछ। बज्जिकाको अर्को समस्या छ, मैथिलीको अर्को समस्या छ, मैथिली शुद्ध मैथिली कुन हो भन्ने कुरामा। अनि त्यहाँ त्यो कुरा नमिलेरै अहिलेसम्म सबैभन्दा पहिले प्रदेशको माग गर्ने त मधेस प्रदेश हो नि। मधेस प्रदेशमा कुन भाषा प्रयोग गर्ने अहिलेसम्म निर्णय हुन सकेको छैन। बरु बागमती प्रदेशले निर्णय भने पनि गर्यो, कार्यान्वयन नगरे पनि। भाषा जोगाउने भनेको प्रदेशले होइन, पालिकाले। सुन्नुहोस् है एकदम, हो स्थानीय तहले भाषा जोगाउने हो भने पालिकाले हो, प्रदेशले होइन।
स्थानीय तहमा,
प्रदेशले त कलह गरेर अहिलेसम्म त्यहाँको भाषालाई मान्यता दिनै सकेको रहेनछ।
स्थानीय तहले चाहिँ। तर हाम्रो त देशमा कस्तो भइदियो भने तपाईँले भाषा जोगाउनुपर्छ, सभ्यता त्यसैबाट जोगिन्छ, त्यसैबाट चाहिँ यो जुन खालको घटनाक्रम भइरहेछ यो सबै चाहिँ निरिकल हुन्छ नि। तपाईँले यो बहस गरे पनि अहिले त स्थानीय तहमै चाहिँ हेर्ने हो भने स्थानीय तहमै चाहिँ अङ्ग्रेजी भाषा कसरी चाहिँ पढाउने, कसरी चाहिँ उहाँहरूलाई दिने भन्नेमा केन्द्रित भयो।
हो त्यो ठुलो क्षति नै अङ्ग्रेजी पछाडि पढाउने, पढाउने नपढाउने होइन, पहिले मातृभाषा पढाउने। पाँच कक्षासम्म लिपि चाहिँ देवनागरी लिपि नै गराउँ। उनीहरूको आफ्नो लिपि खोज्छन् भने पछि खोज्न पनि दिउँ, त्यो लिपि त्यही पालिकाले सुरक्षित गर्छ, उनीहरूले प्रयोग गर्छन्, गरिरहन् न, गर्न दिने है। पहिला लिपिलाई नजाउँ, किनभने युरोपका जति पनि भाषाहरू छन् सबैले अब रोम नागरी लिपि प्रयोग गरिरहेछन् है। रोम नागरी लिपि, अब फेरि त्यो त हाम्रो देवनागरी लिपि त भारतको संविधान बनाउँदाखेरि भारतीय भाषा कुन चाहिँलाई गर्ने भन्दाखेरि धेरैलाई समेट्न सक्ने हिन्दी रहेछ, हिन्दीलाई भनेछन्। अनि लिपि कुन गर्ने भनेर कुरा भयो, कसैले कुन, कसैले कुन, कसैले कुन है, त्यहाँ जात जातको लिपिको कुरा गरे। सबै ध्वनि लवज प्रतिनिधित्व गर्न, सबै लवजको ध्वनिको प्रतिनिधित्व गर्न सक्ने, सबै ध्वनि अटाउन सक्ने, लवज अटाउन सक्ने लिपि भनेको देवनागरी लिपि मात्रै हो भन्ने कुरामा निष्कर्षमा पुगेर देवनागरी लिपि चलाइयो। वास्तवमा देवनागरी लिपि नेपालको हो है। मैले त्यो 16वटा 17वटा आधारहरू नै बनाएको छु, खोजेको छु है। त्यो अहिले मैले यहाँ व्याख्या नगरौँ हो, फेरि यो राजनीति यो अयोध्या नेपालकै हो भन्ने जस्तो कुरा होइन। देवनगर भनेको देवपत्तन, जुन पशुपतिनाथको भन्छन् नि, देवपत्तन, पत्तन भनेको नगर, पशुपतिनाथको नगर हुनाले देवनगर हाम्रो यही नेपाल काठमाडौँ, बुझ्नु नि। अनि देवनगर इन्द्रलाई देवता मान्ने, इन्द्र देवताको राजा होइन, वर्षमा एकपल्ट इन्द्र चाहिँ यहाँ नगर परिक्रमा गर्न आउँछन् इन्द्र जात्राको दिन। हेर्नुहोस् यस्तो छ नेवारी संस्कृति, बुझ्नु होला है। अनि इन्द्रको नगर हो यो, त्यस कारणले पनि देवनगर भयो, बुझ्नुभयो नि। अब मातृभाषा, मातृका लिपि, यो मातृकाक्षर भन्छन् हो, मातृकाक्षर लिपि भन्छन् यसलाई।
तर यो त बुझाइन नि त, यो त बुझाइया छैन। फेरि तपाईँले भन्नुभयो जो कुरा
माता तीर्थ भन्ने यही छ है, यही चन्द्रागिरी नगरपालिकामा पर्छ हो।
वैशाखमा चाहिँ नि मेला लाग्छ।
16 मातृकामध्ये पहिलो गौरीघाट है। धेरै आधारहरू नभइकन है भारतमा पनि देवनागरी लिपिको उत्पत्ति स्थल, उद्गम स्थल कहाँ हो भनेर भन्न सकेका छैनन्। यो तान्त्रिक लिपि हो, नेपाल तन्त्रभूमि हो। अझ हाम्रो त मिथिलाञ्चल सबैभन्दा ठुलो तन्त्रभूमि हो है।
अब यो तपाईँले जति संवाद गर्नुभयो नि, र अहिले नेपाली जनताको पनि जति संवाद गरे पनि, जति प्रश्न उठाए पनि, जति आफूलाई राष्ट्रवादी माने पनि, यो सबै नेपालीले गरिरहेका छन् आर्थिक पाटोको लागि, विकासको लागि, या प्रहार भनौँ या चाहिँ नि यसलाई चाहिँ नि ओझेलमा पारियो भनौँ, एउटै कुराको लागि, विकासको लागि भन्ने।
हजुर
जबसम्म राष्ट्रता हुँदैन, राष्ट्रवादी आफूमा हुँदैन, त्यो निस्किँदैन, तबसम्म विकास सम्भव छ तपाईँले देखेको कुरा?
हेर्नुहोस्, यहीँबाट यही हो हाम्रो उल्टो कुरा बुझाइ। चिनमा चिनिया भाषाले नै विकास भयो, जापान जापानी भाषाले नै विकास भयो होइन, फ्रान्स फ्रेन्च भाषाले नै, फ्रान्सेली भाषाले नै विकास भयो, जापान जापानी भाषाले भयो, कोरिया दक्षिण कोरिया कोरियाली भाषाले नै विकसित भयो।
अङ्ग्रेजी भाषा पढाइ हुँदैन, जापानिज भाषाले नै भयो। अहिले पनि कैयौँ अमेरिकन सेनाहरू त्यहाँ बस्छन्।
अनि सुन्नुहोस्, यो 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 धूर्तहरूलाई म कहाँ ल्याउनुहोस् न। मातृभाषा त आमाको कोखबाटै सिक्छ। आमाको कोखमा रहेको शिशुले आमाले जे खायो त्यही कुरो खान्छ, आमाले जे सुन्यो त्यही कुरो सुन्छ, आमाले जे सिक्यो त्यही सिक्छ। आमाको संस्कार। त्यसो भएर गर्भिणीहरूले भगवानको भक्ति गरे, गर्भदेखि पनि त्यो बच्चा पनि भगवत भक्त भएर प्रहलाद जस्तो भएर निस्कन्छ है। बाबुआमा झगडा गरे भने त्यो झगडालु एकदम क्रुद्ध भएर निस्कन्छ शिशु। सुन्नुहोस् है, तपाईँलाई अर्जुनको छोरो होइन अभिमन्युले
जति सुने त्यति मात्रै
गर्भमा छुँदा चक्रव्यूहमा प्रवेश गर्ने कुरो सुने, निस्किने कुरो सुनाउने बेलामा आमा चाहिँ निदाइदिइन्, उनले सुन्न पाएनन्, त्यसै कारणले निस्कन सकेनन्।
सुने उनले।
यो आजको कुरा हो नि, आजभन्दा 5000 वर्ष अगाडिको कुरा हो यो। भन्नुमा धेरै तातो, एकदम ताजा ताजा कुरा हो यो। अनुसन्धान गर्नुहोस्, यो कुरो मैले मात्रै भनेको होइन, नोम चोम्स्कीले पनि भनेका छन्।
त्यसो यसरी बुझ्नु, विकासको बाद राष्ट्रवाद हामीसँग भएन, राष्ट्रवाद हामी
तपाईँ संसारमा पितृभाषा भनेको काहीँ सुन्नुहुन्छ? सुन्नुभएको भए भन्नुहोस् मलाई, फादर ल्याङ्ग्वेज भनेर कसैले अङ्ग्रेजीमा भनेको सुन्नुभएको छ? मातृभाषा चाहिँ सुन्नुभएको छ। त्यसो हुनाले पहिला भाषामा प्रहार गरेर यो देशको राष्ट्रियता, यो देशलाई जोड्ने कुरो समाप्त पारिँदैछ। यहाँ कसैको चासो छैन,
त्यसपछि विकास सम्भव छैन।
सम्भव छैन।
विकास मात्रै होइन, देश जोगिनलाई, देश भनेको ठाउँ भयो, भूगोल भयो, चाहियो चाहियो।
त्यसको लागि राष्ट्रियता चाहियो, त्यसको लागि भाषा चाहियो।
नेपाली नभएको नेपाल हुँदैन। राष्ट्रियता भन्छ न, राष्ट्रियता, राष्ट्र भनेको जनता हो है, राष्ट्रियता भनेको जनताको भाषा हो, राष्ट्रियता भनेको जनताको संस्कृति हो।
आजको खोजी पनि
सबै एउटै कुरो हेर्न को आउँछ यहाँ, सबै एउटै कुरो सुन्न को आउँछ यहाँ? यहाँ थरी थरीको भाषा सुन्नलाई आउँछन् विदेशीहरू। पर्यटन विकासकै कुरा गर्नुहोस्।
त्यसो भए तपाईँलाई मैले सोधिहालेँ, तपाईँलाई लागेको चाहिँ ढाका टोपी माथि पनि प्रहार भयो नि त, लाउनु हुँदैन भन्ने पनि बहस चल्यो नि त, नेपालको झन्डा नै फेर्नुपर्छ भन्ने बहस भयो नि त।
हजुर, भयो भयो, हो हो
यो प्रहार हुँदा हुँदै चाहिँ अहिले अलिअलि भए पनि राष्ट्रियता चाहिँदो रहेछ भन्ने के के संवादहरू चाहिँ सुनिन्छन् सुन्दाखेरि ती कति राष्ट्रवादी तपाईँको पाटोमा होला
हो। होइन, हाम्रो बहुल राष्ट्रियता हो। नेपाल एउटा भूमि हो, यहाँ बहुल राष्ट्रियता, बहुल राष्ट्रियता भन्दै नेपाली भाषालाई न्याक्ने काम भएको छ क्या।
भत्काउँदै गरे
नेपाली भाषा त के हो भने सम्पूर्ण नेपालीलाई, मेची महाकालीका नेपालीलाई मात्रै होइन, नेपाली आज विश्वभरि छ। भुटानमा, बर्मामा, भारतको दार्जिलिङ, सिक्किम, आसाम मात्रै होइन, आज विश्वभरि नै नेपालीहरू छन् नि। विश्वभरिका नेपालीलाई जोड्ने भाषा त नेपाली नै हो नि।
नेपाली।
उनीहरूको जात अर्कै होला, थर अर्कै होला, होइन, अनेक छ नि। दार्जिलिङमा जानुहोस् न, कुन जाति छैन त्यहाँ?
हाम्रो झन्डा नै हेर्ने भने यति परिपक्व बनाइदिएको छ जो विश्वमा फरक छ, त्यसलाई नै परिवर्तन गर्नु लाग्यो नि त नेपालमा त।
विश्वमा फरक। सृष्टि नै माथि चन्द्रमा, तल सूर्य। जुन हामी चन्द्र ग्रह हो नि, चन्द्र ग्रह हो है, चन्द्रमामा गयो भनेको छ नि, ग्रहमा गएको। वास्तविक चन्द्र जुन भगवान हो नि, भगवानको अन्तिम सातौं व्यूह हो, त्यहाँबाट सुरु हुन्छ। चन्द्रभन्दा तल हो सूर्य, बुझ्नु भने। त्यसो भएर हाम्रो चन्द्र सूर्य, माथि चन्द्रमा तल सूर्य हो। त्यो कुरो किन नबुझेको है? हाम्रो आजको होइन नि, आजको होइन नि यो झन्डा। आजको झन्डा भने हाम्रो मठ मन्दिरमा गएर हेर्नुहोस् त, शक्तिपीठहरूमा गएर हेर्नुहोस् त, काठमाडौँका पुराना ऐतिहासिक होइन।
यो त कालान्तर भनौँ, नेपालको जबसम्म चाहिँ इतिहास थियो त्यहाँदेखि सुरुवात भयो।
त्यसो हुनाले के भने यो झन्डाको विषयमा त्यति हल्का किसिमले बोल्न मिल्दैन। यो त वेदमा जानुपर्छ, वेद वैदिक शास्त्रमा जानुपर्छ।
त्यही भएर त मैले तपाईँलाई सोध्दैछु, अहिलेको यहाँसम्म आइपुग्दाखेरि त यी सबै पाटोमा प्रश्न उठाइदियो नि त भन्नु खोजेँ। अनि हामी राष्ट्रवादी भन्दै
हो, सबै कुरा प्रश्न सुन्नु, यो प्रश्न उठ्यो त्यो छँदैछ। आजको मूल समस्या सुन्नुहोस् है, नेपाली जनतामा भएको आजको सुन्नुहोस्।
राष्ट्रवादको भनौँ,
भारतमा भारतको प्रधानमन्त्री मोदी भारत र भारतीयभन्दा अरू केही कुरो बोल्दै बोल्दैनन्। चीनका प्रधानमन्त्री राष्ट्रपतिको को है प्रधानमन्त्री, चीनका राष्ट्र प्रमुख चीनभन्दा अरू बोल्दैनन्। अमेरिकाका राष्ट्रपति अमेरिकाभन्दा अरू कुरो बोल्दैनन्।
त्यो त मलाई यही संवादमा मैले प्रश्न उठाएँ,
अब हाम्रो दुई ढुङ्गाको तरुल हो पृथ्वी हो, त्यसो भएर समय परिवर्तनशील भयो।
म एउटा प्रश्न पार्छु।
पृथ्वीनारायण शाहको पालामा दुई ढुङ्गा बिचको तरुल, आज त तीन ढुङ्गा बिचको तरुल, अर्को ढुङ्गाले माथिबाट थिचेको छ। त्यो कसले थिच्यो त भन्दा फेरि म दोष दिन्न, थिचाइयो हो है। त्यो राजा महेन्द्रले त बढी स्पष्टसँगै ल्याए अमेरिकालाई संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि। त्यो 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 दोषी राजा महेन्द्र जति छन् नि, महेन्द्रलाई दोष दिएर मात्रै हुन्छ। महेन्द्रलाई त्यो बाध्यतामा पुर्याएको कसले? महेन्द्र चाहिँ राजा हुन चाहन्थ्यो, उनलाई देश चाहियो। अमेरिका त यहाँ आएर शासन गर्दैन नि, यहीँ गला छोड्ने हो नि, त्यो भए गरे उनले। अमेरिकालाई उनले ल्याएकै हुन्, नेपालको शक्तिमा बलियोसँग ल्याएको चाहिँ राजा महेन्द्रकै पालादेखि हो। अब तपाईँले के बुझ्नुहोस् भने किन ल्याए त महेन्द्र मात्रै दोषी हो त भन्दा चीन र भारत महादोषी। त्यति बेलाको चिनिया शासक, आजको मोदी थिएनन् नि त्यति बेला, आजका सी जिनपिङ थिएनन् नि, त्यति बेलाका आवेगी जो शासक थिए नि, बुझ्नुभयो नि, सर्वसत्तावादी शासकहरूले नेपाललाई स्वतन्त्र बनाउनुपर्छ, नेपाल मेरुदण्ड हो, हामी करङ हौँ, नेपाल माउते हो, हामी हात्ती हौँ, नेपाल नानी हो, हामी आँखा हौँ भन्ने नै बुझेनन्।
सर्वसत्तावादहरू
अझै पनि हो, नेपाल सिद्धिएको दिन भारत र चीन सिद्धिने क्रम सुरु हुन्छ, आरम्भ हुन्छ। ढुक्क हुनुहोस्, सुनाइदिनुहोस् भारतीय राजदूतलाई, सुनाइदिनुहोस् चिनिया राजदूतलाई, भारत र चीनले नेपाललाई खेलाउन पाउँदैनन्, नेपाललाई हेप्न पाउँदैनन्। अमेरिका, युरोप, आज यो धर्मान्तरणको सबै कुरा आयो।
उहाँहरूलाई भन्दा नि हामी कति जवाबदेही भन्नु,
ट्रम्पले भनिसके, ट्रम्पले नै भनिसके। अब कुन दिन अब जर्मनीले भन्ला, कुन दिन नर्वेले भन्ला, कुन दिन फ्रान्सले भन्ला, या बेलायतले भन्ला, होइन?
चिनले नै भन्ला नि
चिनले त आफ्नो चाहिँ धर्म यहाँ पढाउनु पर्छ भनेर भनेकै छ त, होइन? त्यो सबैले भन्छन् नि त। जसले पनि आफ्नो भाषा यहाँ पढाइ होस्, आफ्नो संस्कृति, कन्फ्युसियसको सिद्धान्त यहाँ सबैले खोज्छ त।
अरूलाई किन आरोप लगाउनु भयो? थोरै म प्रश्न पारौँ।
भनेपछि यहाँ के बुझ्नु पर्यो भने भारतले पनि चिनले पनि हाम्रो पहिला कुरा हेर्नुहोस् है, अहिलेको समस्या भनेको दुईटा कुरा बुझ्नुहोस्। एउटा नेपाली जनताको समस्या राष्ट्रियता होइन, राष्ट्रियता दोस्रो छ छ छ छ।
छैन, नेपालीहरूमा छैन,
तर के गर्नुहुन्छ राष्ट्रियता भनेर खानै पाइँदैन आफू जन्मिएको ठाउँमा भने भागेर जहाँ खान पाइन्छ त्यहीँ जानु पर्यो परेन, जसले खान दिन्छ त्यहीँ जानु पर्यो परेन, पर्यो परेन है।
यो सत्य हो।
नेपाली नागरिकलाई राष्ट्रियताको पाठै पढाइएन।
त्यो तपाईँलाई म यो प्रश्न गर्दैछु,
राष्ट्रियताको पाठ पढ्न त ऊ पहिले मातृभाषामा पढ्नुपर्छ 5 कक्षासम्म, त्यहाँबाट राष्ट्रभाषा र मातृभाषा थपिनुपर्छ, राष्ट्रभाषा थपिनुपर्छ।
हामीले त ए फर एप्पल पढायौँ, ए फर एप्पल पढायौँ,
हो
बी फर बल सिकाउँदैछौँ।
हो, बुझ्नुभयो नि?
देश त चिनाइन नि त हामीले, देश भनेको के हो, माटो भनेको के हो, भाषा भनेको के हो, संस्कार।
हो। अब गबाट गणेश सिकाउनु नभएर गधा सिकाइयो, बुझ्नुहोस्। गधा सिकाउनुपर्छ भने एकजना गणेश भन्ने नै छन् राष्ट्र यो पाठ्यक्रम विकास नाम एकजना गणेशै भन्ने हाकिम थिए है, तिनले चाहिँ नि के गरे, गणेश भनेको मेरो एउटा पुस्तकमा म त्यसै छोडेको होइन नि, 10 वर्ष मैले 32वटा पाठ्य पुस्तक लेखेको छु नि त मैले, होइन?
उहाँको नाम चाहिँ नि गणेश,
अनि त्यो के भनेको छ भने गणेश भनेको ठाउँमा गधा लेख्नुपर्छ भनेर लेखेर पठाए, अरू लेख्नुपर्छ हुँदैन यो त धर्मनिरपेक्षतामा। हेर्नुहोस् है, अनि फेरि हाम्रो संविधानमा भनेको छ धर्मनिरपेक्षता भनेको सनातन धर्मको रक्षा गर्नु हो, संरक्षण गर्नु हो भनेर व्याख्या छ है।
कसरी पढाएर हुँदैन त?
सुन्नुहोस् है, अब त्यहाँ कर्मचारी के गर्छ, गणेश लेख्यो भने हुँदैन भन्छ, उसको आफ्नै नाम गणेश छ, पर्ने पर्यो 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 पर्यो।
आफ्नो नामै गणेश छ फेरि, त्यसो त उहाँको नाम पनि गधा राख्नु पर्थ्यो होला नि त, उहाँको पनि त सच्याउनु पर्ला नि त।
सुन्नुहोस्, बडो गजब त्यो गणेश, बुझ्नु भने गणेशजी त्यहाँको अधिकृतले त्यहाँ सब गरेपछि है, अनि बडो गजब। सुन्नुहोस्, यस्तो हामीले के बुझ्नुपर्छ भने नभनौँ भन्दाखेरि व्यक्तिको नाम भन्नु पर्यो, गणेशको नाम कुरा गर्दाखेरि अब हामी कहाँनिर छौँ भन्दा एउटा त्यो भयो।
आवश्यक भइसक्यो, देशमा आवश्यक राष्ट्रियता के हो सिकाउनु पर्ने आवश्यकता भइसक्यो नि।
अब राष्ट्रियता हामीले पढाउँदै पढाएनौँ, नैतिक शिक्षा हामीले पढाउँदै पढाएनौँ, व्यावहारिक नैतिक शिक्षा, पितृदेवो भव, मातृदेवो भव, अतिथि देवो भव, अतिथिलेसँग लेवो भव, अहिले हामीले सिकायौँ।
मैले यो कुरा किन तपाईँलाई जोडेँ भने,
बा आमाको कुरो सुन्नु हुँदैन भनेर पार्टीहरू खुल्छन्, बुढाहरू खतम, बुढाहरू खतम।
मैले यो कुरा तपाईँलाई किन जोडेँ, तपाईँलाई यो कुरा
भारतमा बुढाले शासन गर्ने, अमेरिकामा बुढाले शासन गर्ने, यहाँ बुढा, यी बुढा पो खतम भयो होला नि, देउबा बुढा काम नलाग्ने होला, बलदेव बुढो त ठिक छ नि।
मैले यो तपाईँलाई यो कुरा किन जोडेँ भने, बलभद्रको कुरा गर्ने हो भने बलभद्रले चाहिँ नि म देशको लागि लड्छु भनेर ज्यान थापे तर फर्केर आएनन्, त्यो हामीसँग वीरता।
हो,
अनि हामीसँग आयुर्वेद आफ्नै थियो अरे, अहिले पनि अलिअलि छ, हामीले इतिहास पल्टाउनुपर्छ। हामी चाहिँ
मृत सञ्जीवनी बुटी, मरेकोलाई बचाउने बुटी हाम्रो हिमालमा थियो, जो लक्ष्मणजीलाई यहीँबाट बुटी लगेर बचाएको छ।
यो इतिहास हो नि त हामीसँग त।
इतिहासहरू पुराणदेखिको आज पनि खोज्नु पर्यो, त्यसको खेती गर्नु पर्यो, होइन? खेती गर्नु पर्यो, मास नै होइन, हो कि होइन? मृत सञ्जीवनी बुटीदेखि हामी कहाँ त भन्दैछु त जैविक विविधता
हिजो हामी त परिपक्व थियो नि त, हाम्रो समाज नै परिपक्व थियो नि त, हाम्रो संस्कार परम्परा, हामीले प्रयोग गर्ने सामग्रीहरू,
हो। हिजो कोही पनि काम नपाएको थिएन, सुन्नुहोस् है, कोही पनि अशिक्षित थिएन, निरक्षर चाहिँ थियो, निरक्षर थिए, साक्षर थिएनन् तर अशिक्षित थिएनन्।
त्यो करुवा बनाउने मान्छेलाई हामी अशिक्षित थियौँ भन्ने मान्न सकिन्छ त?
सुन्नुहोस्, अब बाउले जुत्ता सिउँथ्यो, छोराले नि जुत्ता सिउँथ्यो, बाउले लुगा सिउँथ्यो, छोरोले लुगा सिउँथ्यो, बाउले बाजा बजाउँथ्यो, छोराले बाजा बजाउँथ्यो, बाउले भाँडा बनाउँथ्यो, छोरोले भाँडा बजाउँथ्यो, बाउले आतेपाते गर्थ्यो, छोरोले आतेपाते गर्थ्यो। ए बाबा, बाउले कृषि गर्थ्यो, छोरोले गर्थ्यो, हुनेले आफैबाट नहुनेले निमेक राम्रैसँग पाउँथे।
यसलाई भन्नुपर्छ राष्ट्रवादी, यसलाई भन्छ संस्कार।
यो हामी आत्मनिर्भर थियौँ, आत्मनिर्भर थियौँ हामी हिजो।
किन त्यहाँ राष्ट्रवाद थियो, त्यहाँ चाहिँ हाम्रो भाषाको सम्मान थियो,
हो, भाषाको सम्मान थियो, हाम्रो भाषाको सम्मान थियो।
हामी को चिना थियो होला।
हो, हाम्रो भाषा ठाउँ ठाउँको भाषा है, सबै सम्मान थियो। अब अहिले त्यो भाषा पढ्नु बोल्नु चाहिँ लाजको कुरो भयो। अहिलेको विद्यालयमा नेपाली बोल्यो भने, उनीहरूको मातृभाषामा बोल्यो भने तिनीहरूलाई दण्ड दिइन्छ। दण्ड दिन पाइन्छ? हेर्नुहोस्, हुँदाहुँदै आवासीय विद्यालय जो बोर्डिङ भनेर खुले नि है, आवासीय त सबै आवासीय छैनन्, अङ्ग्रेजी विद्यालयहरू, निजी विद्यालयहरू भन्नुपर्छ। निजी विद्यालयहरूले त अङ्ग्रेजी माध्यममा पढाए पढाए, अब सरकारी विद्यालयमा समेत अङ्ग्रेजी माध्यम गराउने, त्यो टुलु टुलु हेरेर ताली बजाउने सरकारले के गर्न खोजेको, के गर्न खोजेको?
हाम्रा पुर्खाले चाहिँ बनाएको निर्माण गरेको सामग्रीमा एउटा मात्रै तपाईँलाई जोडेँ मैले, करुवा, जो हरेक दृष्टिकोणले लाभदायक छ, स्वास्थ्यवर्धक छ।
बस
आज हामीले प्रयोग गर्न छोड्यौँ, विदेशी आयातित प्रयोग गरिरहेका छौँ, तर हाम्रो सामग्री विदेशीले लगिरहेछ।
कति कुरा पलेटी मारेर खाने कुरा, पलेटी मारेर खाने कुरा, घरमा गोबरले लिप्ने कुरा, हैन, गाई चराएर पाल्ने कुरा, घरमा दाना खुवाएर पाल्ने होइन नि त, चराएर पाल्ने है।
ती वैज्ञानिक थिएनन्, वैज्ञानिक थिएनन्।
अब विदेशमा पनि चराएरै गर्छन् होइन, हामी पनि गौचरन हेर्नु, गौचरन हो, हवाईजहाजको भन्यो गौचरन हो नि त, गाई चर्ने ठाउँ हो त्यो है। कस्तो अब ती कुरा सकियो। अब त्यो के भन्दाखेरि होइन, हामी अब गाउँ गयो, होइन, गाउँमा विकासै भएको छैन भन्छन् नि एक थरीले, एकदमै विकास भएको छ, बाटो ठाउँ ठाउँमा पुगेको छ, बिजुली पुगेको छ, टेलिफोन पुगेको छ है, विद्यालयहरू छन् है, शिक्षक पनि छन्, विद्यार्थी छैनन्।
कारण एउटा राष्ट्र सकियो नि त, भाषा सकियो, राष्ट्रियता सकियो, सबै सकियो,
विद्यालय छ, शिक्षक पनि छ, विद्यालय बाटो छ, गाडी पनि छ, गुड्ने मान्छे छैन।
सबै छ।
घरहरू गजब बनेका छन्, बस्ने मान्छे छैन है। अब त्यो राजालाई पनि थाहा छैन, नेतालाई पनि थाहा छैन। नेता पनि
यसको थोरै कारण
हिजोको राजा जस्तो हो नि आजको नेता ठ्याक्कै त्यस्तै। यो गगन विश्वप्रकाश पनि यिनका चाकरहरू लिएर हिँड्दा खुब आनन्द मान्छे। हिजोको राणाजीलाई गाली गरेर हुन्छ, राणा यिनीहरू हुन् बाबा। सुन्ने, यो मजाले सुनाइदिनुहोस् न गगन विश्वप्रकाशलाई, मैले आशा गरेका केटाहरू यिनीहरू पनि वरपर कतिजना आउँछन्, ओ गगन भाइ जय नेपाल, ओ विश्वप्रकाश जय नेपाल, नजिक नजिक यसो भएपछि ओ अनि भाषण गर्छन्, वक्तृत्व कला छ, टरर ताली बज्छ, भोट आउँछ रित्तो, मत रित्तो।
उहाँ त राष्ट्रवाद पनि होइन नि। तपाईँलाई प्रश्न पारौँ। यही संवादमा मैले पटक पटक चाहिँ नि परराष्ट्र मन्त्री मलाई नेपाली भाषा राम्रोसँग आउँदैन भनेपछि मैले उहाँलाई के भने भने यसमा चाहिँ माफी माग्नुपर्छ। जब हाम्रो परराष्ट्र मन्त्रीले मेरो भाषामा गर्व गर्न सक्दैन भने उहाँबाट देशको विकास होला, परराष्ट्र नीति राम्रो होला भनेर पटक पटक प्रश्न उठाए, तर यो प्रश्न सबैले उठाइदिएन।
तपाईँको हेर्नुहोस्, राष्ट्रनीति जानेपछि त परराष्ट्र मन्त्री नै भइँदैन नि त।
बरु प्रधानमन्त्रीले अङ्ग्रेजी भाषा जानेन भने चाहिँ प्रश्न उठ्यो, त्यो हाम्रो त्यहाँ प्रश्न उठ्नु पर्दैन थियो।
यहाँ त्यसमा त हेर्नुहोस्, यहाँ प्रश्न उठ्नुहुन्छ, काम चलाउ बोले भइहाल्छ, नबोले पनि हुन्छ। अझ म त भन्छु होइन, खड्ग ओलीलाई सबै कुरा गाली गर्नु हुँदैन, भाषालाई माया गर्नेमा त,
प्रविधि आइसक्यो। हाम्रो भाषामा यदि काहीँ तोडफोड भयो, बिग्रियो भने त्यहाँ पो प्रश्न उठ्नु पर्यो।
भाषालाई माया गर्नेमा त खड्ग ओलीको नाम अगाडि नै आउँछ। तर पनि उहाँले नेपालीमा, मोदीजीले उहाँबाट हिन्दीमै भाषण गर्नुभयो, सगौरव अनुवादक पाइहालिन्छ नि होइन, हिन्दीमै गर्नुभयो त उहाँले बाठो भएर अङ्ग्रेजीमा किन बोल्नु पर्यो, नेपालीमै बोल्छु भन्नुपर्छ नि त। म तपाईँको अङ्ग्रेजी बुझ्छु तर म नेपालीमै बोल्छु भन्दा भइहाल्छ त है। म पनि त 42 सालदेखि 75 सालसम्म, 74 सालसम्म आवासीय विद्यालयहरूमै पढाएको, कक्षा शिक्षक नै भएको, त्यहाँको विभागीय प्रमुख पनि भएको है, सल्लाहकार के के भएको, समितिको शिक्षक समितिको अध्यक्ष पनि भएको, के के भएको।
म एउटा प्रश्न फेरि तपाईँलाई एउटा प्रश्न जोड्छु,
म अङ्ग्रेजी जान्दछु होला नि।
तपाईँलाई थोरै प्रश्न पारेँ मैले। प्रधानमन्त्री थाइल्यान्ड भ्रमण भएको बेलामा त्यहाँको एउटा संस्कार पद्धति निकै नै लोभलाग्दो देखियो।
हजुर
त्यहाँको संस्कार, उहाँले गरेको स्वागत, त्यसपछि प्रधानमन्त्रीको जुन चाहिँ त्यो स्वागतको चाहिँ जुन समाजमा आएको चाहिँ भिडियो छ, त्यसको तल प्रतिक्रिया हेर्ने हो भने प्रत्येक नागरिकले चाहिँ नि त्यहाँकै भाषामा चाहिँ नि प्रतिक्रिया दिएका छन्, जुन हामीले बुझेनौँ। भनेपछि थाइल्यान्ड त्यसै विकास भएको रहेछ भन्ने कुरा त त्यहाँबाट प्रश्न हुन्छ नि त।
हो, मैले भनिसकेँ, हाम्रा नेताहरूले गुरुकुलबाट पढाइ गर्नुपर्छ। गुरुकुलबाट गर्दा सुन्नु, सजिलोसँग बुझ्नुहोस्, गुरुकुलबाट पढाउँदाखेरि मातृभाषा, राष्ट्रभाषा, परराष्ट्र भाषा पनि पढाउने, त्यसपछि राष्ट्रभाषामा मातृभाषामा सिपालु बनाउने, बोल्न सक्ने अक्षर चिनाइदिने मातृभाषामा, त्यसपछि राष्ट्रभाषा होइन नेपाली, त्यसपछि नेपाली 5 कक्षादेखि अब नेपाली एकदमै राम्रो हुने, मातृभाषा पनि राम्रो होस्, राष्ट्रभाषा पनि राम्रो होस्, दुईटामा राम्रो भएपछि परराष्ट्र भाषा अङ्ग्रेजी मात्रै होइन, के के पढ्न चाहन्छन्, बुझ्यो नि?
हामीले माता चिनेनौँ, परमातालाई चिन्यौँ।
परराष्ट्र भाषा पनि पढाइदिने, सबैलाई अनिवार्य नगर्ने परराष्ट्र भाषा। अनि गणित जोड घटाउ गुण भागसम्म सिकाउँ, त्यही पनि अहिले त क्यालकुलेटरले मोबाइलले सबैले गरिदिन्छ, तर पनि त्यसो होइन, भागारसम्म सबैलाई अनिवार्य गरौँ। त्यसपछि जो गणित पढ्न चाहने हो, सानै कक्षादेखि गणितको सिकाइदिउँ न, 4-5 कक्षामै होइन। अहिले माथि माथि स्नातकोत्तर तहसम्मका हरूले नबुझ्ने गणित सिकाइदिउँ होइन, हो गणितज्ञ निकालौँ, हो कि होइन, वैज्ञानिक निकालौँ, 4, 5, 6 कक्षादेखि नै वैज्ञानिक निकालेर दिउँ।
थप प्रश्न पारौँ, मैले जुन एसी भनेर चाहिँ अहिले चाहिँ इक्जामको बारेमा चाहिँ जुन प्रश्न मैले फेरि पनि उठाउन चाहेको थिएँ, हाम्रो पहिलो दिन नै के राखिन्छ? अङ्ग्रेजी भाषा राखिन्छ।
अनि अनि अनि
हामीले कति महत्त्व दिएका छौँ अङ्ग्रेजी भाषा? मैले यहाँ पनि प्रश्न उठाउन खोजेको थिएँ, तपाईँलाई उठाइहालेँ।
त्यो मात्रै होइन, सुन्नुहोस् न, तपाईँलाई लोकसेवा आयोगमा अधिकृत बन्नलाई नेपाली जान्नु पर्दैन। आजका अधिकृतहरूले पत्र लेख्छन् नि, मन्त्रालयहरूले लेखेको पत्र हेर्नुहोस्, हेरी साध्यै हुँदैन। न वर्णविन्यास ठिक छ, न वाक्य गठन ठिक छ, न अभिव्यक्ति नै ठिक छ। सुन्नुहोस् है, अब लोकसेवामा नेपाली अनिवार्य हुनुपर्छ कि पर्दैन? हुनुपर्छ नि होइन, पहिला थियो। ए पञ्चायतको पालामा जम्मै नराम्रो होइन।
तपाईँलाई फेरि सोधेँ मैले, एसीको परीक्षामा एक नम्बरमा चाहिँ किन अङ्ग्रेजी भाषाको चाहिँ परीक्षा राखेको छ?
अस्ति एकजना
हरेक प्रत्येक वर्ष, प्राय प्रत्येक वर्ष सम्भवतः
त्यसै भएर त्यो कुरा उनीहरूलाई सोध्नुहोस्। मैले के भने सुन्नुहोस्, पञ्चायतमा अरू जम्मै काम भयो, 28 सालमा नयाँ शिक्षा ल्याए नि, अङ्ग्रेजी अनिवार्य गराए नि, त्यो ठुलो क्षति भयो।
यो गलत भएको होइन। अब मैले माफी माग्ने समय आयो।
अङ्ग्रेजी बिना पनि प्रवेशिका पास गर्न पाइन्थ्यो। गोपाल पाँडे असीमको सुन्नुहोस्, मैले सुनेको है कतिसम्म सत्य हो, गोपाल पराजुली सर्वोच्चको प्रधान न्यायाधीश सुन्नुभयो नि, उहाँले पनि प्रवेशिका उत्तीर्ण गरेर पछि आइएल बिएल गर्नुभएको भन्ने सुनिन्छ। त्यसो हुनाले पहिला हामी धेरै नबक्यौँ। आज नेपाली जनताले चाहेको काम खानु सजिलो छ त, विश्वव्यापीकरणको समय छ अहिले, सजिलो छैन।
तर यो नभए त सम्भव छैन नि।
सेकेन्ड सेकेन्डमा यहाँ विश्वको जम्मै कुरा आइसक्छ, विश्वको सबै कुरा अहिले मोबाइलबाट आउँछ, बुझ्नुहोस् है, मोबाइलबाट आउँछ। हामी तल्लो कोठामा के भयो थाहा पाउँदैनौँ, तर विश्वमा के भयो अहिले खोलेर हेर्दा विश्वभरिको कुरा एउटा हत्केलामा छ। यस्तो बेलाको राजनीति गर्ने नेताहरूले बुझ्नुहोस् है, विश्वमा के आयो, आधारभूत आवश्यकता लगभग पुरा भएको छ, पुरा भएको छ। अब चीनसँग रिस गरेर, भारतसँग रिस गरेर नेपालको उन्नति हुन्छ त? हुँदैन। नेपालले केही उत्पादन गर्यो, भारतैले किनिदिनुपर्छ, चीनले नै किनिदिनुपर्छ। नेपालको पर्यटन व्यवसाय भारतको सबभन्दा बढी हात अहिलेसम्म। भारत र चीन मात्रै आइदियो भने नि नेपाल सबै पर्यटन व्यवसायले संसारै खोज्नु परेन, के होइन है।
संसारै खोज्नु पर्दैन हामीलाई, दुईवटा मुलुक पुग्छ। अब अन्तिममा मैले माफी माग्ने समय आयो। अन्तिममा चाहिँ
हामीले परराष्ट्र नीतिमा हामी स्पष्ट हुनु पर्यो, एक अहिलेको आवश्यकता। दुई, विकास नीतिमा स्पष्ट हुनु पर्यो। विकास त सेकेन्डमै हुन्छ, पर्यटक ल्याउने विकास त सेकेन्डमा हुन्छ, हुँदैन, सेकेन्डमै हुन्छ।
त्यसमा निष्कर्ष यही निकालौँ, राष्ट्रियता बचाउनु पऱ्यो हामीले। राष्ट्र के हो, राष्ट्र न्याय के हो, भाषा भनेको के हो, यसलाई नै जोगाउन सक्नु
खाद्यान्न उत्पादन पनि एकै वर्षमा हुन्छ होइन, त्यो पनि आत्मनिर्भर हुन सक्छौँ होला। पर्यटन उद्योगमा पनि हामी आत्मनिर्भर हुन्छौँ। हाम्रो बिग्रिएको अहिले परराष्ट्र नीति, पहिलो परराष्ट्र नीति, दोस्रो अर्थनीति।
या भनौँ भाषा हो, भाषा मात्र भयो।
बुझ्नु, परराष्ट्र नीति बिग्रियो, दोस्रो अर्थनीति बिग्रियो, जसले गर्दा नेपाली युवाहरूलाई नेपालमा विश्वास हुने। तेस्रो शिक्षा नीति, शिक्षा नीति आमूल परिवर्तन हुनुपर्छ। अहिले हेर्नुहोस्, त्यो मलाई राजाको छोरा हिजो महेन्द्रले स्कुलको व्यवस्था ल्याए, तर मैले अस्ति पारसको सुनि स्कुल आयो, गुरुकुल छुटेर स्कुल आयो भनेर पारसलाई गाली मात्रै गर्ने होइन, पारसका राम्रा कुरा नि सुन्नु पर्यो।
मैले यही टुङ्ग्याउनु पर्ने भयो।
अहिले राष्ट्रिय एकताको आवश्यकता छ, राष्ट्रिय सहमतिको आवश्यकता छ, परराष्ट्र नीति स्पष्ट बनाउनु छ, अर्थनीति स्पष्ट बनाउनु छ, शिक्षा नीति स्पष्ट बनाउनु छ र राष्ट्रिय सहमतिका लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्न छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद तपाईँले हेरिसक्नु भएको छ, जसले लामो समय देशको चाहिँ नि सम्मानको लागि, हामी को हौँ भन्ने चाहिँ चिनाउनुको लागि चाहिँ योगदान दिइराख्नु भएको छ। डाक्टर बलदेव शर्मा अधिकारी गाउँलेसँग संवाद गऱ्यौँ। जबसम्म हामीले हामीलाई चिन्न सक्दैनौँ, हाम्रो परराष्ट्र नीति बलियो हुँदैन, र हामीले हाम्रो भाषा संस्कृतिप्रति सम्मान गर्न सक्दैनौँ तबसम्म हाम्रो देशको विकास हुँदैन सक्दैन भन्ने पाटो हामीले संवाद गऱ्यौँ। आजको समस्या भनेको राष्ट्रियता हो। भले सबैले राष्ट्रियता भने पनि सबैको जीवनमा राष्ट्रियता जबसम्म झल्किन सक्दैन तबसम्म त्यसलाई राष्ट्र व्यक्ति भनेर चाहिँ हामी चिन्न सक्दैनौँ। त्यो कुरा हामी सबैमा देखिनुपर्ने आवश्यकता छ। जबसम्म राष्ट्रियता भाषाप्रति हामी चाहिँ आफू सजग बन्न सक्दैनौँ, जति पनि अहिले देखिएका छन् घटनाक्रम सम्भवतः यसकै उपज हुन्। त्यसकारण हामी हाम्रो भाषा संस्कृतिप्रति हामी बलियो हुनुपर्छ, तब मात्र हामी यो विश्वमा बलियो बन्न सक्छौँ भन्दै आजको कार्यक्रम माउन्टेन समाचार म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।